खरिदारको यसअघि बनाएको पार्ट 1 तपाईले हेरिसक्नु भएको होला। आजको भिडियोमा हामी खरिदार मोडल क्वेसनको पार्ट 2 लिएर आएका छौँ अथवा मोडल सेट 2 लिएर आएका छौँ। सो आजको भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु हुनेछ भनेर आशा राखेको छु। सो ढिला नगरी भिडियोलाई सुरु गरौँ। त्यसभन्दा अगाडि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर राख्नुहोला, किनभने हामीले खरिदार, नायब सुब्बा तथा अन्य परीक्षामा सोध्ने महत्त्वपूर्ण प्रश्नहरू अथवा मस्ट रिपिटेड क्वेसनहरू चाहिँ लिएर आउने गरेका छौँ है। सो आजको भिडियोमा पनि हामीले पहिला चाहिँ सोधेको क्वेसनहरू है, धेरै सोधेको क्वेसनहरू नै लिएर आएका छौँ है। अब सुरु गरौँ है त भिडियो। ल, प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो सही जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ हामीलाई? सही जोडा मिलाउनुहोस् भनेको छ। के के दिएको छ है? बिग ब्याङ थ्योरी दिएको छ एउटा है, एउटा steady state cosmological model theory दिएको छ है, स्टेडी स्टेट थ्योरी भनेर पनि चिन्छौँ हामीले। एउटा कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन अथवा CMBR, यो भनेको के को कुन पाठबाट होला त? हो, पक्कै पनि एस्ट्रोनोमी अथवा यो सौर्यमण्डल यस्तो पाठहरूबाट हो। बिग ब्याङ हाम्रो कसले पत्ता लगाएको हेर्नुहोस् त। बिग ब्याङ हाम्रो पत्ता लगाएको कसले हो? फ्रेड होयलले हो है। फ्रेड होयलले हाम्रो 1948 मा पत्ता लगाउनु है, सन् 1948 मा। उनले चाहिँ नाम मात्र नामाकरण गरेका हुन् है। कुनै कुरालाई एक्सप्लेन गर्दाखेरि जस्तै बिग ब्याङ भन्ने पहिला पहिला यसरी बनेको भनेर त थाहा थियो, तर त्यसको नाम के राख्ने, बिग ब्याङ राख्ने कि के राख्ने हो, त्यसको नामाकरण मात्रै फ्रेड होयलले गरेको कारणले उनलाई चाहिँ फ्रेड होयलले चाहिँ बिग ब्याङ थ्योरीको नाम दिएको कारणले चाहिँ हामीले फ्रेड होयलसँग लगाएको है। अब त्यसरी नै steady state cosmological model theory भनेको छ है। स्टेडी स्टेट थ्योरी कसले पत्ता लगाएको हुन्? हाम्रो जेम्स जिन्सले पत्ता लगाएको हुन् है, जेम्स जिन्सले। त्यसरी नै CMBR भनेर पनि चिन्छौँ हामीले, त्यसलाई चाहिँ कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनेर दिएको छ है। यो चाहिँ हाम्रो एर्नो प्यानिएज र रोबर्ट विल्सनले पत्ता लगाएका हुन्, जसको कारणले उनीहरूलाई चाहिँ नोबेल पुरस्कार पनि प्रदान गरिएको थियो। भनेपछि हाम्रो कुन अप्सन ठिक भयो हेर्नु त? ए को III, ए को III, be को I, C को हाम्रो II भनेपछि कति कुन अप्सन छ हाम्रो? बी को I, C को II भनेपछि हाम्रो बी नम्बर अप्सन करेक्ट भयो हो। भनेपछि बी नम्बर अप्सन करेक्ट भयो। अब त्यसरी नै 2 नम्बरमा जाऊँ है। यसरी हामीले चाहिँ सबै कन्सेप्टहरू बुझ्ने के कसरी भएको किन भएको भनेर बुझ्यो भने चाहिँ तपाईँलाई पनि सजिलो हुन्छ। किनभने अब कसरी भएको किन भएको भनेर बुझ्यो भने त त्यो कन्सेप्ट नै बिल्डअप भएको हुन्छ नि त, हामीले पछि अनुमान गर्न पनि सजिलो हुन्छ। सो त्यसरी चाहिँ पढ्नु होला है। अब 2 नम्बरमा हेर्नुहोस्, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। के भनेको छ हामीलाई? अब हामीलाई भनाइदिएको होला। ल, 1 नम्बरमा हाम्रो के छ भनाइ? एसिया महादेशलाई आन्ध्र महासागरले बीचबाट काटेको छ। हेर्नुहोस् त, एसिया महादेशलाई आन्ध्र महासागरले बीचबाट काटेको छ त? छ र। एसिया महादेशको हाम्रो पूर्वतिर के छ? हाम्रो प्रशान्त महासागर छ होइन, अनि तल के छ? हिन्द महासागर छ। भनेपछि उतातिर त युरोप हो नि त, महादेश छ नि त त्यता। भनेपछि आन्ध्र महासागरले त कतैबाट छुँदै छुन्न भनेपछि त बीचबाट कसरी काट्छ त होइन? काट्दैन। भनेपछि यो आई रङ भयो। हेर्नु है, मैले गर्नुभन्दा अगाडि तपाईँले ट्राई पनि गर्नुहोस्। हेर्नुहोस् ल, आइआईमा हेर्नुहोस् है, मैले पढिरहेको छु, त्यसपछि तपाईँले इमेजिन गर्नुहोस् हो कि होइन सोच्नु है चाहिँ। ल, युरोप महादेशलाई प्रशान्त महासागरले छोएको छ है, युरोप महादेशलाई प्रशान्त महासागरले छोएको छ भनेको छ। हेर्नु त, यो करेक्ट हो त? युरोप महादेशको उतापट्टि चाहिँ हाम्रो के छ? एटलान्टिक अथवा आन्ध्र महासागर छ होइन। भनेपछि युरोप महासागरलाई त छोएको छ र? छैन नि त। हाम्रो यो एसिया जुन पूर्वी एसिया र हाम्रो अमेरिकाको बिचमा कुन महासागर छ? हाम्रो प्रशान्त महासागर छ। भनेपछि अब अमेरिका र युरोपको बिचमा पो यो आन्ध्र महासागर हो होइन र? युरोपमा त आन्ध्र महासागर छ। भनेपछि आन्ध्र महासागरले छुन्छ, प्रशान्तले छुँदैन। भनेपछि यो पनि रङ भएन, रङ भयो है। भनेपछि अब आइआईआईमा हेर्नुहोस् त, दक्षिण अमेरिका महादेशको दक्षिणमा कुमेरु महासागर छ भनेको छ। के छ अरे? कुमेरु महासागर छ। छ त? हेर्नु त, दक्षिण अमेरिका भनेपछि हाम्रो के हो? ब्राजिल, अर्जेन्टिना है, चिल्लीहरू देशको तलतिर कुमेरु महासागर छ भनेको छ। कुमेरु छ त? छ नि होइन र? कुमेरु महासागरलाई नै भन्छ हामीले, अथवा एन्टार्क्टिक महासागर अथवा एन्टार्क्टिक ओसियन भन्छौँ होइन हामीले। अब 4 नम्बरमा के छ हाम्रो? रोस बेडेल अन्टार्क्टिका महादेशमा घुसेका दुईवटा समुद्र हुन् भन्ने छ। रोस र बेडेल भन्ने एउटा दुईवटा समुद्री है, समुद्रमा घुसेका के हुन् गरे? दुईवटा समुद्र हुन् भनेको छ। रोस र बेडेल भन्ने दुईवटा समुद्र हुन् जुन चाहिँ अन्टार्क्टिका महादेशमा घुसिएका छन् भनेको छ है। भनेपछि यो करेक्ट हो कि होइन? हेर्नु त, ट्राई गर्नु त। हो, बिल्कुल यो पनि सही हो है। भनेपछि हाम्रो आइआइआई र आइभी करेक्ट भयो। भनेपछि हाम्रो कति छ, कता छ? आइआइआई र आइभी भनेपछि हाम्रो बी अप्सन करेक्ट भयो। भनेपछि हाम्रो दुईवटा चाहिँ करेक्ट रहेछ, दुईवटा चाहिँ रङ रहेछ। अब अर्को 3 नम्बरमा हेरौँ।
क्यास्पियन ताल कहाँ पर्दछ भनेको छ। हेर्नु त, क्यास्पियन ताल, हाम्रो क्यास्पियन ताल कस्तो हो? विश्वको सबैभन्दा ठुलो ताल होइन, क्यास्पियन हाम्रो नुनिलो ताल हो। तर यो चाहिँ है भनेपछि भारत र चीनको बिचमा भनेको छ हाम्रो एउटा चाहिँ है। अर्को के भनेको छ हाम्रो इरान र रुसको बिचमा भनेको छ। भारत र चीनको बिचमा हो कि इरान र रुसको बिचमा हो कि है, अमेरिका र क्यानाडाको बिचमा हो कि है, फ्रान्स र जर्मनीको बिचमा हो, कता होला हेर्नु त। क्यास्पियन ताल अथवा क्यास्पियन लेक हाम्रो कता छ हेर्नु त, भारतमा छ त? छैन होइन, भारत र चीन त छँदै छैन नि होइन, यो मिलेन। इरान र रुसमा हो, रसियातिर छ नि त हो। यसरी पनि पत्ता लगाउने कि रसियातिर छ है। अब यता अमेरिका भनेपछि अमेरिका त छँदै छैन है। जर्मनी र फ्रान्स भनेपछि हाम्रो रसियातिर छ भनेपछि रसिया हेर्दै थाहा भइहाल्यो, तर रसिया र इरानमा छ है, रसिया र इरानको बिचमा छ भनेपछि क्यास्पियन कहाँ रहेछ? रसिया र इरान अथवा रुस र इरानको बिचमा रहेछ। भनेपछि 4 नम्बर, अब कुन जोडा सही छ भनेको छ। के भनेको छ हाम्रो अब जोडाहरू दिएको होला है। बाज बराहा भनेको छ हाम्रो, साटाखानी, मैना मैनी, घोरेपानी होइन, त्यो चाहिँ हाम्रो प्रदेशहरू दिएको छ मजाले होइन। भनेपछि यो कस्तो होला है हेर्नुहोस् है, कुन जोडा सही छ भनेर हामीलाई सोधेको छ है। एकचोटि ट्राई गर्नुहोस् त। ल, बाजबराहा प्रदेश नम्बर 5 मा पर्छ है, बाजबराहा प्रदेश नम्बर 5 मा पर्छ किन हेर्नु त, हो पर्छ। प्रदेश नम्बर 5 हाम्रो लुम्बिनी हो होइन, प्रदेश नम्बर 5 मा पर्छ है। साटाखानी कर्णाली प्रदेशमा पर्छ त, हो साटाखानी पनि कर्णाली प्रदेशमै पर्छ। मैनामैनी कता पर्छ? कोशी प्रदेशमै पर्छ है। घोरेपानी कहाँ पर्छ? गण्डकी प्रदेशमा पर्छ। ल तपाईँले चाहिँ यो कहाँ कहाँ कुन कुन जिल्लामा पर्छ त्यो थाहा पाउनु भएको छ भने कमेन्ट गर्नु होला है। मैले त्यसलाई चाहिँ हार्ड कमेन्ट दिनेछु है, लाइक गर्नेछु मैले चाहिँ त्यो कमेन्टलाई। ल यसको सबै मिल्यो भनेपछि कुन भयो? अप्सन नम्बर डीमा छ है। सबै मिल्यो भनेपछि के रहेछ हाम्रो? सबै मिलेको छ है। बाजबराहा प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशमै पर्छ, साटाखानी कर्णाली प्रदेशमै पर्छ, मैनामैनी कोशी प्रदेशमा पर्छ र घोरेपानी गण्डकी प्रदेशमा पर्छ है। यो चाहिँ सबै मिलेको छ। अब 5 नम्बरमा छ हाम्रो बृहत नेपाल पूर्वमा मेची टिस्टादेखि पश्चिममा काङ्गडासम्म नेपालको क्षेत्रफल कति रहेको छ भनेको छ। हेर्नु त, बृहत नेपाल है, बृहत नेपाल पूर्वमा मेचीदेखि, मेची टिस्टादेखि है, पूर्वमा टिस्टादेखि पश्चिम काँगडा भने नि हाम्रो गीत छ नि, पूर्वमा टिस्टा पुगेको थियो होइन, पश्चिममा काँगडासम्म होइन। भनेपछि यो टोटल एरिया ठुलै जति बेला हाम्रो बृहत नेपाल थियो त्यति बेलाको एरिया चाहिँ कति रहेछ हेर्नु त एकचोटि। यो त इन्ट्रेस्टिङ क्वेसन नै हो नि होइन र। ल हाम्रो 2,04,917 किलोमिटर स्क्वायर थियो कि है, स्क्वायर किलोमिटर। त्यसरी नै 2,05,851 स्क्वायर किलोमिटर थियो कि, 2,67,575 किलोमिटर स्क्वायर थियो कि स्क्वायर किलोमिटर है। त्यसरी नै 2,75,381 स्क्वायर किलोमिटर थियो है। ट्राई गर्नुहोस् त एकचोटि। ल तपाईँले भनेको एकदमै सही छ होला है। यो सोच्नु भएको छ भने एकदमै सही हो। सी नम्बर हाम्रो अप्सन हो है। भनेपछि 2,67,575 चाहिँ हाम्रो के रहेछ? पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म हेऱ्यो भने नेपाललाई त्यसको एरिया चाहिँ अथवा त्यसको क्षेत्रफल चाहिँ त्यति रहेछ है, 2,67,575। यो चाहिँ याद गर्नु पऱ्यो है। र 6 नम्बरमा हेरौँ है, प्रकृतिको वरदान र प्रकृतिको क्रीडास्थल भन्नाले नेपालको कुन स्थानलाई चिनिन्छ अथवा जनाइन्छ भनेर भनेको छ हामीलाई क्वेसन। के भनेको छ? प्रकृतिको वरदान है र प्रकृतिको क्रीडास्थल है भनेको छ। हाम्रो अप्सनमा के के छ है? काठमाडौँ। काठमाडौँ कतिको सुन्दर छ हेर्नु, यसरी पनि एनालाइज गर्न सकिन्छ हामीले, विश्लेषण गर्ने यसरी। जुम्ला, सबै क्वेसन त जानेको हुन्न हामीले है। पोखरा भनेको छ हामीलाई, त्यसरी नै मुस्ताङ भनेको छ है। के के भनेको छ हामीलाई? काठमाडौँ दिएको छ है, त्यसरी नै कुन दिएको छ? जुम्ला, त्यसरी नै पोखरा, त्यसरी नै मुस्ताङ। भनेपछि हेर्नु त प्रकृतिको वरदान है, प्रकृतिमा साँच्चीकै राम्रो कुन छ त हेर्नु त सबभन्दा हामीले त पोखरा हो, पोखरा त सबभन्दा राम्रो छ, कस्तो राम्रो छ भन्ने सोच्छौँ नि त होइन। भनेपछि प्रकृतिको वरदान नै पोखरा रहेछ भनेर बुझ्ने। त्यहाँ त ताल छ होइन, जङ्गल त्यहाँनिर छ, कस्तो राम्रोसँग सहर बसेको छ होइन, भनेपछि यसरी पनि सम्झिँदा हुन्छ है। ल अर्को क्वेसनमा जाऊँ हामी। 7 नम्बरमा आधुनिक विश्वका प्रथम राजनीतिक चिन्तक कसलाई मानिन्छ है? आधुनिक विश्वका प्रथम राजनीतिक चिन्तक कसलाई मानिन्छ भनेको छ है। ल हाम्रो अप्सनमा के के छ? सुकरात छ है, अर्को के के छ? प्लेटो छ है, त्यसरी अरस्तु छ है, त्यसरी नै के के छ हाम्रो? मेकियाभेली छ। तपाईँले हेर्नु त आधुनिक भनेको छ है, यसरी पनि एनालाइज गर्ने। आधुनिक विश्वका प्रथम राजनीतिक चिन्तक, यिनीहरू आधुनिक चिन्तकहरू हुन् त। हेर्नु त सुकरात अलिकति पुरानो होइन, हामीले सुनेको धेरै पहिलाका हुन् भनेर, दार्शनिकहरू हुन् भनेर। प्लेटो धेरै पहिलाका, त्यसरी नै अरस्तु पनि धेरै पहिला, अरस्तुलाई हामीले एरिस्टोटल भनेर पनि चिन्छौँ। र हामीले नसुनेको के छ हाम्रो हेर्नु त मेकियाभेली छ। मेकियाभेली भनेपछि हाम्रो यिनी चाहिँ अहिलेका होलान् भनेर सम्झिँदा हुन्छ, किनभने यिनीहरू त अलिकति धेरै पुरानो है। भनेपछि हाम्रो अप्सन कुन भयो? मेकियाभेली चाहिँ करेक्ट भयो है। भनेपछि हाम्रो डी नम्बर अप्सन करेक्ट रहेछ। आधुनिक राजनीतिक चिन्तक को रहेछ नि त हाम्रो मेकियाभेली है, प्रथम राजनीतिक चिन्तक आधुनिक।
अब त्यसरी 8 नम्बरमा हाम्रो के छ, गलत भनाइ पत्ता लगाउनुहोस् भनेको छ। कुन चाहिँ गलत छ भनेर थाहा पाउनु पर्नेछ हामीलाई है। हाम्रो के के भनेको छ हेर्नु है, आई नम्बरमा स्वयम्भू चैत्य र चाविल चैत्यको स्थापना राजा वृषदेवले गरेका हुन् भनेको छ। के भनेको छ हामीलाई? स्वयम्भू चैत्य र चाविल चैत्यको स्थापना राजा वृषदेवले गरेका हुन् भनेको छ है। एकचोटि ट्राई गर्नुहोस् है, गरेका होला नि त। केदार सिंह बस्नेतको मृत्यु सतहुको लडाइँमा भएको थियो। ल अब अर्को के भनेको छ, मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई चक्रतीर्थ भनिन्छ। र अर्को हाम्रो के छ, अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने उजिर सिंह थापा हुन् भनेको छ है। एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल एकचोटि म हेर्छु, तपाईँले यसलाई कमेन्ट गर्नुहोस् है त है, यो कुन चाहिँ गलत छ भनेर थाहा पाउनुपर्नेछ है। गलत भने हामीले थाहा पाउनुपर्नेछ। स्वयम्भू चैत्य र चाविल चैत्यको स्थापना राजा वृषदेवले गरेका हुन् त? हुन्। ल हो, करेक्ट हो। यो चाहिँ राजा वृषदेवले नै चैत्य, स्वयम्भू चैत्य र हाम्रो चाविल चैत्यको निर्माण गरेका हुन् है त। ल त्यसरी नै केदार सिंह बस्नेतको मृत्यु सतौको लडाइँमा भएको थियो, यो चाहिँ करेक्ट रहेको छ। त्यसरी नै मञ्जुश्रीले नागदहलाई काटी बनाएको बाटोलाई चक्रतीर्थ भनिन्छ भनेपछि यो पनि करेक्ट छ। भनेपछि अब हामीलाई के थाहा पाउनुपर्ने छ, गलत भनाइ। भनेपछि गलत भनाइ कुन रहेछ त? यो हो। कति रहेछ? आइबी नम्बरको चाहिँ के रहेछ, गलत भनाइ रहेछ। भनेपछि आन्सर हाम्रो कति भयो? आइबी नम्बरकै भयो होइन त? हो। त्यसरी नै अब हाम्रो अर्को है, भनेपछि आइबी मात्र कुन छ? डी नम्बरमा छ होइन, भनेपछि डी नम्बर अप्सन करेक्ट भयो। त्यसरी नै 9 नम्बरमा जाऊँ। हामीलाई के भनेको छ, नेपालको इतिहासमा कलाबहादुर भनेर माथोर सिंह थापालाई चिनिन्छ भने कवीन्द्र भनेर कसलाई चिनिन्छ भनेको छ। के भनेको छ हामीलाई? नेपालको इतिहासमा चाहिँ कलाबहादुर भनेर कसलाई चिनिने रहेछ? माथोर सिंह थापालाई। भनेपछि त्यसरी नै कवीन्द्र भनेर हाम्रो यो उपाधि अथवा होइन, त्यसरी उपाधि दिने चलन थियो मल्ल राजाहरूको पालामा चाहिँ विशेष गरी अझ होइन। भनेपछि त्यति बेला चाहिँ आफूले आफूलाई कवीन्द्र भनेर कसले चिनाए होइन, त्यो भन्न खोजेको। अब हाम्रो अप्सनमा के के छ? प्रताप मल्ल छ है, जयप्रकाश मल्ल छ, हाम्रो अर्को के छ? जगतजङ छ, हाम्रो डी नम्बर अप्सनमा चाहिँ के छ? अंशु वर्मा छ है। कुन चाहिँ राजाले आफूलाई है कलाबहादुर भनेर चिनाएका थिए है? कवीर सिंह हो क्या है, सरी कवीर सिंह पो भनेको छु मैले है, कवीन्द्र है, कवीन्द्र भनेर चिनाएका थिए है। कुन चाहिँ होला है? ट्राई गर्नुहोस् त एकचोटि 9 नम्बरको। ल तपाईँले एकदमै सही भन्नुभएको छ, प्रताप मल्ल। यो त सजिलो क्वेसन पनि हो होइन। प्रताप मल्लले चाहिँ आफूलाई कवीन्द्र भनेर चिनाएका थिए। ल है 10 नम्बरमा हेरौँ है। छोटो किस्सा एउटा सानो झ्याल हो जसबाट सानो संसार चिहाइन्छ, यो भनाइ कसको हो भनेको छ। के भनेको छ हामीलाई? छोटो किस्सा एउटा सानो झ्याल हो, छोटो किस्सा चाहिँ हाम्रो सानो झ्याल हो जसबाट संसार चिहाइन्छ है। सानो किस्साबाट चाहिँ है, यो कसरी बुझ्नुहुन्छ तपाईँले बुझ्नु है। छोटो किस्साबाट, छोटो किस्सा भनेको एउटा सानो झ्याल हो जसबाट चाहिँ संसार चिहाइन्छ। सानो झ्यालबाट नै संसार हेर्ने कुरा हो है, सानो झ्यालबाट नै हामीले संसार देख्छौँ होइन, अथवा सानो कुराबाट बढ्दै बढ्दै जसरी पनि बुझ्न सक्नुहुन्छ है। हाम्रो अप्सनमा के के छ? लक्ष्मीप्रसाद देवकोटा है, त्यसरी नै माधव प्रसाद घिमिरे, त्यसरी नै सिद्धिचरण श्रेष्ठ, त्यसरी नै हाम्रो लेखनाथ पौड्याल भनेर दिएको छ है। यो चाहिँ भनाइ कसको होला? यो चाहिँ भनाइ धेरै आउन सक्छ है, तर यो भनाइ चाहिँ कसको हो भनेर भन्नुहुन्छ भने लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए है, लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए यो चाहिँ। ल 11 नम्बरमा जाऊँ है। 11 नम्बरमा हाम्रो सही जोडा मिलाउनुहोस् भनेको छ। काम चाहिँ काम र हाम्रो अर्थ दिएको छ है, काम र अर्थ दिएको छ। हाम्रो सहदा, सलद, जकात, हज है, जकात अलिअलि सुने जस्तो लाग्छ नि होइन, जकात, हज, तीर्थयात्रा, दान, प्रार्थना, आस्था भनेर के भनेको छ हामीलाई अप्सन दिएको छ। एकचोटि जोडा मिलाउन ट्राई गर्नुहुन्छ? ल एकचोटि मैले रोकेँ है त। ल सहदा, सलद, जकात, हज मिलाउने ट्राई गर्नुहोस् त। ल ल ल ल मैले भने है त। ल सहदा भनेको चाहिँ आस्था हो है त। सहदा भनेको के रहेछ? आस्था हो है। त्यसरी नै हाम्रो सलद भनेर भनेको छ नि, यो सलद भनेको चाहिँ हाम्रो प्रार्थना हो है। प्रार्थना गर्दा यो सलद एउटा प्रार्थना हो है। त्यसरी नै जकात भनेको छ हामीलाई, जकात भनेको छ के भनेको छ हामीलाई? जकात भनेको छ। जकात के हो हाम्रो? दान हो है। जकात भनेको दान हो। हज है, हज भनेको के हो? यो तीर्थयात्रा हो है। भनेपछि हाम्रो कुन अप्सन ठिक भयो त हेर्नुहोस् त। हो, पक्कै पनि ए नम्बरको ठिक भयो है। ए को आइबी, बी को आइआइआई, त्यसरी नै सी को आइआई, त्यसरी नै डी को आई भनेपछि ए नम्बर अप्सन करेक्ट भयो। अब 12 नम्बरमा हेरौँ है त। ल तलका मध्ये भारोपेली भाषा समूहमा नपर्ने भाषा कुन हो भनेर भनेको छ है। भारोपेली भाषा अन्तर्गत कुन चाहिँ भाषा पर्दैन भनेर भनेको छ हामीलाई है। माझी दिएको छ हामीलाई अप्सन है, माझी दिएको छ, त्यसरी नै राजवंशी दिएको छ, बोटे दिएको छ है, नेवारी दिएको छ है। के के भनेको छ हामीलाई? माझी, राजवंशी, बोटे र नेवारी भाषा दिएको छ है। कुन चाहिँ हाम्रो भारुपेली भाषाभित्र पर्दैन भनेको छ। हेर्नु त सबैले सजिलै भन्न सक्नुहुन्छ, नेवारी भाषा होइन र, हाम्रो भारुपेली भाषाभित्र त पर्दैन नि त नेवारी भाषा होइन र। हो, एकदमै सही भन्नुभएको छ है। यो चाहिँ सजिलो क्वेसन पनि हो होइन र। ल प्रश्न नम्बर 13 मा रहेको छ सही जोडा मिलाउनुहोस् भनेको छ। एमा के भनेको छ, एक गाउँ एक उत्पादन। ओ यो चाहिँ अलिकति क्वेसन रङ रहेछ है, सरी, यो चाहिँ अलिकति यताको यता यताको यता भएछ है। ल यो चाहिँ तपाईँले यो चाहिँ नगरौँ होला, सरी यसको लागि चाहिँ। ल यो क्वेसन चाहिँ क्यान्सल गरौँ है एकचोटि। ल अर्को गरौँ न सिधै 13 नम्बर 14 नम्बरमा जाऊँ है। औद्योगिक क्षेत्रको क्षेत्रफलका आधारमा सानोबाट ठुलो क्रममा कुन ठिक छ भनेर भनेको छ है। के भनेको छ हामीलाई, औद्योगिक क्षेत्रको क्षेत्रफलका आधारमा सानोबाट ठुलो है। सबभन्दा पहिला चाहिँ सानो देखाउनु पर्यो, त्यसपछि त्यसरी नै ठुलो हुँदै जानु पर्यो है। अब हेर्नु त राजविराज, वीरेन्द्रनगर, धरान, हेटौडा एउटा दिएको छ, राजविराज, वीरेन्द्रनगर, धरान, हेटौडा दिएको छ है। राजविराज, वीरेन्द्रनगर, धरान, हेटौडा ए दुइटै एउटै दिएको रहेछ है, यो र यो एउटै दिएको छ। ल भक्तपुर, धनकुटा, वीरेन्द्रनगर, बुटोल है। त्यसरी नै धनकुटा, भक्तपुर, वीरेन्द्रनगर, नेपालगञ्ज, धरान भनेको छ। कुन चाहिँ मिल्छ होला सानोदेखि ठुलो बढाउँदै जाँदा है, ठुलो क्षेत्रफल बढाउँदै जाँदा हो। तपाईँले एकदमै सही भन्नुभएको छ। हाम्रो डी नम्बर अप्सनमा रहेको छ धनकुटा सबभन्दा सानो छ, त्यसरी नै भक्तपुर त्यसपछि अलि ठुलो छ, त्यसरी नै वीरेन्द्रनगर त्यसभन्दा ठुलो छ, त्यसरी नै नेपालगञ्ज ठुलो छ, त्यसरी नै धरान चाहिँ हामीहरूलाई दिएको अप्सनमध्ये हाम्रो यो चाहिँ मिल्छ है। यसरी नै यिनीहरूमा चाहिँ सबभन्दा ठुलो धरान छ है। ल 15 नम्बरमा जाऊँ है। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो भनेको छ। हामीलाई के भनेको छ, नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो भनेको छ है। अब हामीलाई हेर्नु त अप्सनमा के के दिएको छ, 2020, 2021 साल, 2023 साल र 2024 साल भनेर दिएको छ है। हाम्रो भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले भनेको एकदमै सही रहेको छ। हाम्रो भूमि सुधार बचत संस्थाको स्थापना 2023 सालमा भएको है, 2023 सालमा महेन्द्रको पालामा है। 17 नम्बरमा जाउँ है त। विश्व मुटु दिवस कहिले मनाइन्छ? के भनेको छ हामीलाई, विश्व मुटु दिवस कहिले मनाइन्छ भनेर भनेको छ। हामीलाई अप्सनमा के के छ हेर्नुहोस् त। सेप्टेम्बर 29, मे 8, त्यसरी नै अक्टोबर 10, डिसेम्बर 23 दिएको छ। हाम्रो हेर्नुहोस् त विश्व मुटु दिवस कहिले मनाइन्छ भनेर हामीलाई सोधिएको छ। विश्व मुटु दिवस कहिले मनाइन्छ होला हेर्नुहोस् त, एकचोटि ट्राई गर्नुहोस् त। हो, एकदमै सही भन्नुभएको छ। ए नम्बरमा अप्सनमा जसले पनि भन्नुभएको छ है, ए नम्बर अप्सन जसले पनि भन्नुभएको छ सेप्टेम्बर 29 चाहिँ हाम्रो विश्व मुटु दिवस मनाइन्छ है। ल 18 नम्बरमा हेरौँ त। नेभरदलेस if moves भन्ने भनाइ कुन वैज्ञानिकको हो है? एउटा अर्को पनि भनाइ आयो है, नेभरदलेस if moves भन्ने भनाइ कुन वैज्ञानिकको हो? हाम्रो वैज्ञानिकहरू कुन कुन छन्? Michael Faraday, Galileo Galilei, John Dalton र न्युटन। हाम्रो आइज्याक न्युटनको दिएको छ है। नेभरदलेस if moves कसको भनाइ होला हेर्नु त, एकचोटि ट्राई गर्नुहोस् त। हो, ल एकदमै सही भन्नुभएको छ। हाम्रो यो नेभरदलेस if moves भन्ने भनाइ हाम्रो ग्यालिलियो ग्यालिलीको है त, ग्यालिलियो ग्यालिलीको भनाइ हो है। ल 19 नम्बरमा जाऊँ। कुन भनाइ सही छ भनेर भनेको छ। के हाम्रो भनाइहरू दिएको होला है, कुन चाहिँ भनाइ सही छ भनेर छ। क्विक सिल्भर भनेको चाहिँ हाम्रो पारो हो। अनि त्यसरी नै पर्यावरणको अध्ययन गर्ने शास्त्रलाई इकोलोजी भनिन्छ कि नै। ल गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई एसियाको नोबेल पुरस्कार पनि भनिन्छ र साइट्सको प्रधान कार्यालय वासिङटन डिसीमा छ अथवा रहेको छ भनेर भनेको छ हामीलाई है। ल कुन चाहिँ ठिक होला? ल फर्स्टमा चाहिँ हामीलाई क्विक सिल्भरलाई पारो भन्छ हो, पर्यावरणको अध्ययन गर्ने शास्त्रलाई इकोलोजी भनिन्छ हो होइन। पर्यावरणको शास्त्रको स्टडी गर्छौँ नि हामीले, त्यसलाई नै इकोलोजी भन्छौँ होइन र। ल अब त्यसपछि गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई एसियाको नोबेल पुरस्कार पनि भनिन्छ भनेको छ है। हाम्रो हेरौँ त गोल्डम्यान इन्भाइरोमेन्ट प्राइजलाई एसियाको नोबेल पुरस्कार भनिन्छ किन हेर्नु त, हो भनिन्छ त, भनिन्न होइन। भनेपछि यसलाई यो रङ भयो हो, यसलाई त भनिन्न नि त होइन र। एसियाको नोबेल पुरस्कार हाम्रो के हो? म्यागासेसी होइन र। ल यो चाहिँ मिलेन है। ल त्यसरी नै आइआइआईमा के छ हाम्रो साइट्सको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ भनेको छ। हाम्रो साइट्सको प्रधान कार्यालय कता छ हेर्नु त। ल 20 नम्बरमा हाम्रो के छ? Hyogo framework action 2005 to 2015 केसँग सम्बन्धित छ है। एउटा ह्युगो फ्रेमवर्क एक्सन भन्ने चाहिँ हाम्रो है केसँग सम्बन्धित छ है? सवारी साधन प्रदूषण न्यूनीकरण सम्बन्धी हो कि है, त्यसरी नै वन संरक्षण सम्बन्धी हो कि है, सरुवा रोगको न्यूनीकरण सम्बन्धी हो कि है, प्राकृतिक प्रकोप जोखिम न्यूनीकरण सम्बन्धी हो। ल एकचोटि ट्राई गर्नुहोस् त। ह्युगो फ्रेमवर्क एक्सन 2005 देखि 2015 सम्म थियो है हाम्रो, त्यो चाहिँ केसँग सम्बन्धित हो? ल एकदमै सही। ल यो चाहिँ हाम्रो डी नम्बर अप्सन अर्थात् प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणसँग सम्बन्धित हो है। हाम्रो युगो फ्रेमवर्क है अथवा युगो फ्रेमवर्क एक्सन भनेर पनि भन्छौँ है हामीले। ल कुन चाहिँ रहेछ हाम्रो प्राकृतिक प्रकोप जोखिम न्यूनीकरणसँग सम्बन्धित रहेको छ है। नजानेको क्वेसनहरू पनि सुन्नुपर्छ है, यस्तो कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ। हामीले त जानेको कुरा कति हेर्नु होइन, नजानेको कुरा पनि थाहा पाउनु पऱ्यो है। युगो फ्रेमवर्क भन्ने अलिकति नयाँ हुनसक्छ। ल 21 नम्बरमा रहेको छ हाम्रो नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको हो भनेको छ है। नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति कहिले स्वीकृत गरेको हो भनेको छ हामीलाई। अप्सनमा के के छन् हेर्नु त, सन् 1988 छ है, अर्को के छ हाम्रो सन् 1981 छ है, त्यसरी सन् 2002 छ र हाम्रो सन् 1975 दिएको छ है। भनेपछि हाम्रो नेपालले राष्ट्रिय नेपालले राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति स्वीकृत हाम्रो 1988 सालमा गरेको है। ल 1988 जसले पनि भन्नुभएको छ अथवा जसले सोच्नु भएको थियो त्यो चाहिँ करेक्ट रहेछ है। हाम्रो राष्ट्रिय सम्पदा संरक्षण कार्यनीति 1988मा चाहिँ हाम्रो स्वीकृत भएको हो। हाम्रो 22 नम्बरमा रहेको छ तलका भनाइ विचार गर्नुहोस् भनेको छ हामीलाई है। तलका भनाइ विचार गर्नुहोस् भनेको छ हामीलाई। चाइल्ड अफ वार भन्नाले लिग अफ नेसनलाई बुझिन्छ भनेको छ। के भनेको छ हामीलाई? चाइल्ड अफ वार भन्नाले लिग अफ नेसनलाई बुझिन्छ भनेको छ है। यो चाहिँ लिग अफ नेसन नभनेर चाइल्ड अफ वार भनेको चाहिँ हामीलाई नेपोलियन बोनापार्ट भन्नुपर्ने हो है। चाइल्ड अफ वार उनलाई भन्थ्यो, यो चाहिँ रङ छ है, त्यत्तिकै पनि रङ छ यो त। त्यसपछि हाम्रो युएनओ स्थापना हुँदा अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रोजवेल्ट थिए भनेछ। यो चाहिँ के रहेछ हाम्रो सही छ है। फ्र्याङ्कलिन रोजवेल्टले नै हाम्रो युएनओको स्थापना गर्ने कुरा अगाडि सारेका थिए है। सान फ्रान्सिस्कोमा चाहिँ हाम्रो बैठक बसेर होइन, त्यसपछि हाम्रो युएनओ बनेको थियो नि त होइन र। ल त्यसरी नै आइआइआईमा के भनेको छ हाम्रो युनाइटेड इन डाइभर्सिटी इयुसँग सम्बन्धित छ भनेको छ। के भनेको छ हामीलाई? युनाइटेड इन डाइभर्सिटी केसँग सम्बन्धित छ अरे? इयुसँग सम्बन्धित छ भनेको छ। हाम्रो यो चाहिँ सही हो कि गलत हो? हो, एकदमै सही हो। भनेपछि आई र आइआइआई र आइआइआई चाहिँ ठिक हुनुपर्ने हो। यता अप्सनमा चाहिँ कुनै पनि छैन छन् त है। ल यो चाहिँ त्यसो भए यो आइआइआई हुनुपर्ने हो, यसमा नभएको कारणले जस तपाईँले थाहा पाउनुभयो आइआई र आइआइआई चाहिँ ठिक हो, अरू चाहिँ रङ हो है त। ल त्यसरी नै हाम्रो 23 नम्बरमा रहेको छ आसियानको त्रिमूर्तिमा नपर्ने राष्ट्र कुन हो भनेर भनेको छ है। हाम्रो के के छ है? थाइल्यान्ड दिएको छ, थाइल्यान्ड हो कि होइन हेर्नु त। त्यसरी नै फिलिपिन्स दिएको छ, त्यसरी नै हाम्रो मलेसिया दिएको छ है, त्यसरी नै इन्डोनेसिया दिएको छ। हाम्रो बिग थ्री भनेर अर्थात् तिनवटा मुख्य मुलुकको रूपमा कसलाई चिनिन्छ हाम्रो? थाइल्यान्ड, इन्डोनेसिया र हाम्रो मलेसियालाई चिनिन्छ। फिलिपिन्सलाई त चिनिन्न नि त होइन र। बिग थ्रीको रूपमा अथवा थाइल्यान्डको त्रिमूर्तिको रूपमा नचिनिने मुलुक कुन रहेछ हाम्रो? फिलिपिन्स हो है। त्यसरी नै 24 नम्बरमा रहेको छ हाम्रो विश्व आर्थिक परिषद वर्ल्ड इकोनोमिक आउटलुक कुन संस्थाले प्रकाशन गर्दछ है। यो परिषद भनेर नभन्नुपर्ने हो, वर्ल्ड इकोनोमिक आउटलुक कुन संस्थाले प्रकाशन गर्दछ भनेर भनेको छ हाम्रो। कसले चाहिँ प्रकाशन गर्दछ है? वर्ल्ड ब्याङ्कले गर्दछ कि आइएमएफ अथवा अन्तर्राष्ट्रिय मुद्रा वित्त भनेर भन्छौँ क्या है हामीले। आइबिआरडी, हामीले आइबिआरडी भनेको चाहिँ डब्लुबी है, वर्ल्ड ब्याङ्कभित्रै पर्छ एउटा आइबिआरडी भनिन्छ एउटा है। युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम, यो चाहिँ युएनडिपी भनेपछि हाम्रो युएनओको अथवा संयुक्त राष्ट्र सङ्घको एउटा विशिष्टीकृत संस्थाभित्र पर्छ है यो त युएनडिपी भनेको हाम्रो। यो चाहिँ हाम्रो केन्यामा छ होला यसको है। ल कुनले चाहिँ प्रकाशन गर्छ यो चाहिँ क्वेसनमा हेरौँ है। वर्ल्ड इकोनोमिक आउटलुक है, वर्ल्ड इकोनोमिक आउटलुक हाम्रो आइएमएफ अथवा अन्तर्राष्ट्रिय मुद्रा वित्तले चाहिँ प्रकाशन गर्दछ है। कसले प्रकाशन गर्ने रहेछ? आइएमएफले प्रकाशन गर्दछ है। ल 25 नम्बरमा जाऊँ है। चर्या नाच कुन समुदायको नाच हो भनेर भनेको छ। के भनेको छ हामीलाई? चर्या नाच चाहिँ कुन समुदायको नाच हो भनेर भनेको छ हामीलाई। के के दिएको छ समुदाय? थेरावाद, तन्त्रयान है, वज्रयान, महायान दिएको छ है। कुन होला है, कुन होला? एकचोटि ट्राई गर्नुहोस् त। यो चाहिँ अलिकति गाह्रो जस्तो पनि लागेको होला। यो चाहिँ हाम्रो वज्रयान मिल्छ है त। वज्रयान चाहिँ के रहेछ? करेक्ट आन्सर रहेछ है। केसको नाचको? चर्या नाच है। चर्या नाच चाहिँ वज्रयान समुदायको नाच हो भनेर थाहा पाउनु पर्यो। 26 नम्बरमा के छ हाम्रो? जाखिरताल है। जाखिरताल कपिलवस्तु जिल्लामा पर्दछ भने भूमि सरोवर कुन जिल्लामा पर्दछ है? जाखिरताल चाहिँ हाम्रो कुन जिल्लामा पर्ने रहेछ? कपिलवस्तुमा है। भूमि सरोवर चाहिँ त्यसो भए कुन जिल्लामा पर्छ भनेर भनेको छ हामीलाई। अप्सनमा हाम्रो के के छ हेर्नुहोस् त। ल अछाममा हो कि है, बैतडीमा हो कि है, बाजुरामा हो कि है, बझाङमा हो है।
कुनमा चाहिँ पर्छ होला है? ल हाम्रो अप्सन कुन रहेछ त करेक्ट, एकचोटि ट्राई गर्नुहोस् त। ल हाम्रो अप्सन एकदमै सही छ है, बझाङ जिल्लामा हाम्रो के पर्दो रहेछ? भूमि सरोवर ताल पर्दो रहेछ है। ल 27 नम्बरमा हेरौँ है, कार्टी है, कार्टी कुन रोगको उपचारको नयाँ प्रविधि हो भनेको छ है। कार्टी भन्ने एउटा उपचार विधि हो हैन, त्यो चाहिँ कुन रोगको नयाँ प्रविधिसँग सम्बन्धित छ है, कुन रोग ट्रिटमेन्ट गर्नको लागि युज हुन्छ है, त्यो यो कार्टी भन्ने एउटा डिभाइस हो है। ल क्यान्सरको हो कि है, एचआइभी हो कि, ल क्षयरोग है, त्यसपछि मधुमेह हो कि, कुन रोगको चाहिँ हाम्रो कार्टी डिभाइस चाहिँ युज गर्छौँ है। कार्टी डिभाइसले चाहिँ युज गरेर हाम्रो त्यो रोगको निदान गर्नको लागि, उपचार गर्नको लागि युज गर्छौँ। हेर्नु त, ल एकचोटि ट्राई गर्नुहोस् त। ल तपाईँले भनेको एकदमै सही छ, क्यान्सर रोगको है, क्यान्सर रोगको चाहिँ हाम्रो ट्रिटमेन्ट गर्नको लागि कार्टी भन्ने आजकल नयाँ डिभाइस आइरहेको छ है। ल के रहेछ? क्यान्सर रहेछ है। ल अर्को क्वेसनमा जाऊँ है। ल 28 नम्बरमा के भनेको छ हामीलाई? तलका मध्ये कुन सही छ भनेर भनेको छ हामीलाई। के भनेको छ? तलका मध्ये कुन सही छ भनेर भनेको छ है। निजामती सेवा दिवस 2062 सालबाट हरेक वर्ष भदौ भन्न खोजेको है, भदौ 22 मा मनाइन्छ भनेर भनेको छ है। के भनेको छ हामीलाई? हरेक वर्ष भदौ 22 मा मनाइन्छ भनेर भनिएको छ है। 2062 सालबाट हो त? हो, यो चाहिँ के छ? रङ छ है। ल भनेपछि भदौ 2062बाट होइन है, कहिलेबाट हो एकचोटि कमेन्ट गर्नुहोस् है। ल 2076को नारा नतिजामुखी प्रशासन, विकास, समृद्धि र सुशासन रहेको थियो हो त? यो हेर्नु त, ट्राई गर्नुहोस् त। 2076को नारा त्यो थियो त? थिएन है। नतिजामुखी प्रशासन, विकास, समृद्धि र सुशासन थियो त? 2076को हो त त्यो नारा? होइन। भनेपछि कुन भयो हाम्रो अप्सन? हो, दुवै बेठिक भयो। भनेपछि हाम्रो के रहेछ अप्सन? अप्सन नम्बर डी है। अप्सन नम्बर डी चाहिँ के भयो? करेक्ट भयो है। ल अर्को हेरौँ है त हामीले। ल 29 नम्बरमा के छ हाम्रो? सही जोडा मिलाउनुहोस् भनेर भनेको छ हामीलाई। के के दिएको छ? THAAD, the beast, fixing, trusty one है, ट्रस्टी वान भनेको छ। ल सौर्यमण्डल यता हुनुपर्ने हो। ल थाड भनेको चाहिँ के हो? उत्तर कोरिया विरुद्ध दक्षिण कोरियामा स्थापना गरिएको प्रत्यक्ष प्रणाली है। यो चाहिँ अलिकति गाह्रो छ, एकचोटि राम्रोसँग एनालाइसिस गर्नु है, एकचोटि पढेर हेर्नुहोस् है त यो क्वेसन, किनभने यस्तो क्वेसनहरू पनि आउँछ है। लेभल 2 वाला क्वेसन हो नि त यो त, होइन र? ल एकचोटि ट्राई गर्नुहोस् त। ल आफैले एकचोटि पढेर है। ल हाम्रो ल मैले भने है त, त्यसो भए अब ल थाड भनेको चाहिँ हाम्रो के हो भनेपछि उत्तर कोरिया विरुद्ध दक्षिण कोरियामा स्थापना गरिएको प्रत्यक्ष प्रणाली नै हो है थाड भनेको हामीले। ल त्यसपछि the beast है, यो चाहिँ धेरै जस्तो यो मिलिट्री हुन्छ नि जुन हाम्रो सेनातिर हो, यस्तो कुराहरूको नाम चाहिँ यस्तो हुन्छ कि the beast है। अब जस्तै यो रकेटको नाम यस्तो, यो क्षेप्यास्त्रको नाम यस्तो राख्ने भनेर यस्तो यस्तो नाम राखिया हुन्छ कि the beast भनेको यस्तै कुनै कुरा हुन्छ हेर्नु है त। ल the beast भनेको चाहिँ के हो हेरौँ है त। The beast भनेको चाहिँ हाम्रो के हो भनेपछि अमेरिकाका राष्ट्रपति चढ्ने कारलाई चाहिँ हामीले the beast भनेर भन्छौँ कि है। The beast भनेको के रहेछ? अमेरिकाको राष्ट्रपति चढ्ने कारलाई the beast भनेर भन्छौँ। फिक्सिङ है, फक्सिङ है, सरी फक्सिङ हो है। फक्सिङ भनेको चाहिँ हाम्रो के हो भनेपछि चिनमा निर्माण गरिएको अहिलेसम्मकै द्रुत गतिको रेल है। फक्सिङ भनेको के रहेछ? चिनमा निर्माण भएको अहिलेसम्मकै द्रुत गतिको रेल हो है। ट्रस्टी वान भनेको चाहिँ हाम्रो के हो? हालसालै नासाले पत्ता लगाएको पृथ्वीभन्दा 39 वर्ष प्रकाश दूरीमा रहेको नयाँ सौर्यमण्डल है। नयाँ सौर्यमण्डल चाहिँ पत्ता लगाएछ, त्यसको नाम के राखेको छ? ट्रस्टी वान राखेको छ है। ल तपाईँले बुझ्नुभयो। ल अप्सन चाहिँ कुन सही हुन्छ हाम्रो? सी अप्सन है। यो हामीले लगाएकोसँग मिल्नु पर्यो है। अप्सन नम्बर सी चाहिँ करेक्ट हुन्छ। ल 30 नम्बरमा के छ हाम्रो? जगदम्बा श्री पुरस्कार 2079 कसलाई प्रदान गरियो है? जगदम्बा श्री पुरस्कार चाहिँ मदन पुरस्कार 2079 कसले चाहिँ कुन चाहिँ विजेता थिए? ल कुन कृति र विजेताको नाम पनि लेख्नुहोस् त। ल हेर्नुहोस् है त। ल यसको चाहिँ 2079 को हाम्रो जगदम्बा श्री पुरस्कारको हेरिरहेछौँ है त। ल डाक्टर नवराज लम्साल हुन् कि है, त्यसरी नै हाम्रो दुर्गा प्रसाद श्रेष्ठ हुन् कि है, त्यसरी नै हाम्रो नयनराज पाण्डे हुन् कि है, त्यसरी नै हाम्रो तारानाथ शर्मा हुन् है। एकचोटि ट्राई गर्नुहोस् त। जगदम्बा श्री पुरस्कार भनेको छ हामीलाई। ल तपाईँले भनेको एकदमै सही छ, हाम्रो दुर्गा प्रसाद श्रेष्ठले चाहिँ हाम्रो जगदम्बा श्री पुरस्कार जितेका थिए अथवा उनलाई चाहिँ प्रदान गरिएको थियो है। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य क्वेसन चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, कुन विषयमा चाहिन्छ है, कुन टपिकमा चाहिँ है, कुन शीर्षकमा चाहिँ भिडियो चाहिन्छ भनेर भन्न सक्नुहुन्छ है। म भिडियो बनाउन ट्राई गर्नेछु।